हेलो, नमस्ते, सलाम, बोना salute, welcome my blog, Vinayak ब्लगमा welcome छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना fit and fine and healthy happy हुनुहुन्छ होला भन्ने आशा गरेको छु। रोमानियामा एकदम छिटो भिजा लाग्न सक्ने पाँचवटा कामहरूको बारेमा भन्दैछु। स्किल अथवा नन स्किल दुवै छन्। तपाईँहरू छिटो भिजा लाग्ने भनेको मैले यहाँ आइकन 3 महिनाको पिरियडमा अहिले बुझेको चाहिँ अब अनस्किल वेयर हाउस सबसे छिटो भिजा लाग्ने, स्किल पनि नचाहिने वेयर हाउसमा है। वेयर हाउस जबको लागि चाहिँ तपाईँहरू प्रोसेस गर्न सक्नुहुन्छ। अनि एग्रिकल्चरमा पनि छिटो भिजा लाग्छ, लागेको मैले पाएँ होइन। साथीभाइहरूसँग सोधपुछ, यहाँ भएको साथीहरू, रोमानिया आइसकेको साथीहरूको चाहिँ लाई सोधपुछ गरेर चाहिँ यो भिडियो बनाउँदैछु। र त्यही हो, अब वेयर हाउसमा चाहिँ अब अलि सजिलै छ, किनभने जाडो टाइममा चाहिँ वेयर हाउसमै बेस हुँदो रहेछ होइन, किनभने वेयर हाउसको भित्र काम हुन्छ। अब त्यति जाडोमा चाहिँ त्यति असर हुँदैन र तर एग्रिकल्चरमा चाहिँ धेरै नै गाह्रो छ है। एग्रिकल्चरमा चाहिँ तपाईँहरू एग्रिकल्चर र कन्स्ट्रक्सन यो दुईवटा चाहिँ छिटो भिजा त लाग्छ, तर एकदमै गाह्रो छ है। जाडोमा चाहिँ साथीभाइहरू धेरै गाह्रो हुन्छ भन्नुहुन्छ होइन। अब छिटो भिजा चाहिँ अब तपाईँहरू अब म एग्रिकल्चरमा अथवा कन्स्ट्रक्सनमै जान्छु, अब मैले काम पनि त्यहाँ त्यसमा चाहिँ म दक्ष छु, अब म हार्डवर्किङ गर्छु, मेहनत गर्छु भन्नुहुन्छ भने रोमानियामा वेयर हाउस अनि आएर एग्रिकल्चर अनि कन्स्ट्रक्सन लाइनमा छिटो भिजा लाग्दो रहेछ है। अब अनि अरू चाहिँ अब स्किल वर्करहरू पनि छिटो भिजा लाग्ने एउटा तपाईँहरू सुजी कुक भनौँ न, रेस्टुरेन्ट लाइनमा काम सिकेर आउनुभयो भने त्यसमा पनि राम्रो छ र छिटो भिजा पनि लाग्छ होइन। अनि अरू चाहिँ तपाईँको 3वटा 4वटा भयो होइन। अब वेयर हाउस, एग्रिकल्चर, कन्स्ट्रक्सन अनि सुजी कुक, तपाईँ डेलिभरी बोय, यदि तपाईँहरूसँग लाइसेन्स छ, अब ड्राइभिङ लाइसेन्स छ भने डेलिभरी बोयमा आउनुभयो भने पनि पैसा पनि राम्रो छ अनि भिजा पनि छिटै लाग्छ। अब मागहरू धेरै छ भन्ने कुराहरू सुनिरहेको छु होइन, बुझ्दाखेरि त्यो चाहिँ अब पत्ता लगाएँ, अब थाहा भयो मलाई भनौँ न होइन। अनि तर यो फेरि यो जाडो टाइममा चाहिँ एकदम गाह्रो रहेछ क्या। तपाईँ डेलिभरी बोयमा होइन, अब जाडोमा अब हिउँ पर्ने ठाउँहरूमा, अब यहाँ त रोमानियाको धेरै ठाउँमा हिउँ पर्छ नि त, हिउँ पर्ने ठाउँहरूमा चाहिँ अब साइकलमा स्कुटरमा डेलिभर गर्नु चाहिँ एकदम गाह्रो छ, तर पैसा पनि राम्रै छ भन्ने कुरा गर्नुहुन्छ साथीहरू होइन। अब रोमानियाको हिसाबमा राम्रै छ, अब त्यति धेरै राम्रो त होइन। अब रोमानिया आएर कोरियाको हिसाब गर्नु लाग्यो भने त अब त्यो सम्भवै छैन होइन कमाइको हिसाबमा। तर रोमानियाको लागि अब 6-7 लाख तिरेर आएर 1-1.5 लाख कमाउनु राम्रै हो जस्तो लाग्छ। अब सबै साथीभाइहरू पनि अब त्यतिमै सन्तुष्ट हुनुहुन्छ यहाँको। अब त्यही छ गभर्मेन्ट रुल्सको, अब सेलेरी, बेसिक सेलेरी नै त्यति छ होइन। त्यो हिसाबले चाहिँ त्यो 5वटा काम चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ है। 2025मा धेरै अपर्च्युनिटी छ भन्ने कुराहरू आइरहेछ होइन। यदि रोमानिया आउन चाहनुहुन्छ भने छिटै बुझेर अब इन्टरभ्यू दिएर इन्टरभ्यू दिन, कुनै कुनै जबमा इन्टरभ्यू नदिएर पनि आउन सकिँदो रहेछ। साथीभाइहरू कति इन्टरभ्यू नदिएर पनि आउनु भएको छ होइन। अब त्यो छिटै नै प्रोसेस गर्नु होला भन्न चाहन्छु। र अब इन्टरभ्यूमा अब कतिजना त अब आउनु भएको छ नेपालबाट चाहिँ अब म त पढाइ लेखेको छैन भन्ने पनि होइन होइन। यहाँ रोमानिया आइसकेपछि रोमानियन भाषा सिक्यो भने बेस। अब तपाईँ 4-5 क्लास पढेको एबिसिडी आफ्नो नाम लेख्न सक्ने मान्छेहरू पनि आउनु भएको छ होइन। यहाँ पढाइ लेखाइ नै चाहिन्छ भन्ने छैन, आफूसँग काम गर्ने क्षमता हुनुपऱ्यो, आफ्नो शरीर हेल्दी हुनुपऱ्यो होइन। यहाँ खासै त्यस्तो पढाइ लेखाइ नै चाहिन्छ भन्ने छैन रोमानियामा है। मेन कुरो चाहिँ अब नेपालमा इन्टरभ्यू दिँदा पास हुनुपऱ्यो। अब त्यहाँबाट पास भएर रोमानिया आएपछि इङ्ग्लिस खासै जरुरत हुँदैन रहेछ यहाँ है। सबै रोमानिया भाषा नै सिक्नुपर्छ यहाँ, रोमानिया भाषा नै चल्छ। अब यी हामी पनि इन्टरभ्यू दिएर आएको, खै इङ्ग्लिस अब इङ्ग्लिस चलिहाल्छ, सजिलै हुन्छ जस्तो लाग्छ, तर यहाँ आएर चाहिँ रोमानियन भाषै सिक्नुपर्ने भइरहेछ, होइन।